नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा एमाले र एकीकृत समाजवादीको एकता भ्रम फैलाएको समाजवादीको आरोप। चन्द्रकोट गाउँपालिकामा त्रिपक्षीय छलफल तथा अन्तर्क्रिया सम्पन्न। दुग्धजन्य पदार्थमा एकरूपता ल्याउन छलफल। पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 2444 जना। र महिला साफ च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै राष्ट्रिय टोलीको कप्तानमा एन्जिला।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
समाचार अब विस्तारमा। आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा देशभर चुनावी माहौल बढिरहेको छ। स्थानीय तहका नेता कार्यकर्तादेखि केन्द्रीय तहका नेताहरू समेत चुनावी अभियानमा जुट्न थालेका छन्। यसै क्रममा सोमबार गुल्मीमा दुई पार्टी बीच पार्टी एकता हो र होइन भन्दै पत्रकार सम्मेलन गर्दै जुहारी चलेको छ। एक रिपोर्ट।
गुल्मीमा एमाले र एकीकृत समाजवादीको एकता भएको छ। नेकपा एमालेका केन्द्रीय उपमहासचिव प्रदीप कुमार ज्ञवाली र सचिव गोकर्णराज विष्टले जिल्ला पार्टी कार्यालय गुल्मीमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य खनाल र अध्यक्ष भण्डारीबीच आफूहरूको एकता भएको बताउनुभयो। नेकपा एमालेको तर्फबाट जिल्ला इन्चार्ज दिनेश पन्थी र अध्यक्ष बालसिंह काउछा तथा समाजवादीको तर्फबाट खनाल र भण्डारीबीच आफ्नो प्रेस विज्ञप्ति आदान प्रदान गरेर पार्टी एकता घोषणा गर्नुभएको हो। समाजवादीका केन्द्रीय सदस्य खनालले काङ्ग्रेसलाई बोकेर आफू हिँड्न नसकेको भन्दै वैज्ञानिक समाजवादको यात्रामा हिँड्न एमालेमा समाहित भएको बताउनुभयो।
कम्युनिस्ट आन्दोलनको नयाँ उभारी के अरे स्थापित गर्नको लागि गरेका थियौँ र त्यो हामीले हाम्रो पार्टी विगतको हाम्रो पार्टीबाट त्यो देखेनौँ। त्यसैले अहिले त्यो विद्रोहको औचित्य भएन भन्ने हाम्रो ठम्याइ छ र यो विद्रोहलाई मूर्तिकरण गर्नलाई नेतागणहरूले सक्नु भएन र वैचारिक रूपबाट स्खलित पार्टी भयो र विशेष गरी काङ्ग्रेसलाई अथवा दक्षिणपन्थी अवसरवादी तत्त्वलाई विदेशीहरूसँग आत्मसमर्पण गर्ने तत्त्वलाई आत्मसात गरेर बोकेर हिँड्ने प्रवृत्तिसँग हामी सँगै बस्न सकेनौँ र त्यसैले त्यो विद्रोहसँग फेरि हामीले अर्को त्यो विद्रोहसँग हामीले अर्को फेरि विद्रोह गऱ्यौँ र यो विद्रोहको आधारहरू वर्तमान परिप्रेक्ष्यमा सान्दर्भिक छ भनेर पनि विद्रोह गऱ्यौँ।
नेकपा एमालेका केन्द्रीय उपमहासचिव तथा प्रतिनिधि सभा सदस्य समेत रहनुभएका प्रदीप ज्ञवालीले वामपन्थी एकता हुन जरुरी रहेकाले समाजवादी पार्टीका साथी एमालेमा समाहित भएकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षका विरुद्ध सत्तापक्षको मोर्चाबन्दी गरेको इतिहासको नौलो घटनाले देशलाई बर्बादी गरेको आरोप लगाउनुभयो। देशलाई सही गन्तव्यमा पुर्याउन एमाले मात्र सक्ने दावी गर्नुभयो। एमालेलाई कमजोर बनाएर वामपन्थी एकता सार्थक नहुने उहाँको भनाइ थियो।
दोस्रो, त्यो एकता नेकपा एमालेलाई बलियो बनाएर नेकपा एमालेलाई सुदृढ गरेर मात्रै प्राप्त हुन सक्छ। अहिले नेकपा एमालेलाई कमजोर गरेर वामपन्थी एकताको या तथाकथित वामपन्थी वाम लोकतान्त्रिक एकताको कुनै अर्थ छैन। र तेस्रो, मुलुक यति बेला निर्वाचनको सम्मुख छ र यो निर्वाचनले फैसला गर्नुपर्ने मुख्य प्रश्न भनेको कस्तो सरकार बनाउने, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने या राष्ट्रिय आत्मसमर्पणतिर लैजाने, देशलाई राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउने या भागबण्डाको राजनीतिमा निरन्तर अस्थिर एउटा चक्रव्यूहमा मुलुकलाई फसाउने, यी प्रश्नहरूको फैसला गर्नका निम्ति आगामी निर्वाचनमा नेकपा एमालेको सरकार बन्न जरुरी छ। यी तीनटा निष्कर्षहरूसहित आज कमरेडहरूले जुन एकताको एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, म यो निर्णयका निम्ति यो प्रक्रियामा संलग्न हुने, यसको पहल गर्ने, यसको थालनी गर्ने सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यता नेकपा एकीकृत समाजवादी गुल्मीले सोमबार नै पार्टी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै जिल्ला इन्चार्ज र जिल्ला अध्यक्ष सहित केही कार्यकर्ता मात्र नेकपा एमालेमा प्रवेश गरेको उल्लेख गरेको छ। समाजवादी गुल्मीका उपाध्यक्ष राममल्ल ठकुरीले केन्द्रीय सदस्य समेत रहेका जिल्ला इन्चार्ज गणेश खनाल र जिल्ला अध्यक्ष नरेश भण्डारीले पार्टी एकता भनेर एमालेमा समाहित भए पनि उनीहरू दुई सहित केही कार्यकर्ता मात्र एमालेमा प्रवेश गरी पदको दुरुपयोग गरेको आरोप लगाउनुभयो।
इन्चार्ज, पूर्व इन्चार्ज बसेर उहाँहरूले आफ्नो कुरा राख्नुभयो। बैठकमा हिजो हामी व्यापक छलफल गऱ्यौँ र अब लास्टमा हामी यो पार्टीमा रहँदैनौँ, हामी स्वतन्त्र रहन्छौँ, पार्टी सदस्य मात्रै रहन्छौँ भन्ने कुरा राखेर निस्कनुभयो। त्यही कुरा आज नेकपा एमालेसित हामी पार्टी एकता गऱ्यौँ भन्ने कुरो जुन पत्रकार सम्मेलनबाट भएको छ, त्यसको विरुद्ध अथवा त्यसको खेद प्रकट गर्नको लागि हामी यो पत्रकार सम्मेलन गरेका हौँ। म यो पढेर सुनाउन चाहन्छु। आज मिति 2079 साल भाद्र 20 गते गैर राजनीतिक ढङ्गले पदीय दुरुपयोग गरी दुईजना व्यक्तिले नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच एकता घोषणा भयो भनी भ्रमपूर्ण कुप्रचार गरी पार्टी हित विपरीत कार्य गरेकोले निज दुईजना व्यक्तिहरू गणेश खनाल र नरेश भण्डारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको बेहोरा जानकारी गराउँदै निज दुई व्यक्ति बाहेक पार्टीका संस्थापक अध्यक्ष श्रीराम महतसहित सिङ्गो पार्टी एक ढिक्का रहेको जानकारी गराउँदै सम्पूर्ण पार्टी सदस्य, समर्थक, शुभचिन्तक तथा आम मतदाताहरूलाई कुनै पनि भ्रममा नपर्न हार्दिक अपिल गर्दछौँ। दुईजना व्यक्तिलाई टीका लगाएर एमाले प्रवेश गरेको विषयलाई एकताको घोषणाको जस्तो नाटक गरिनु खेदजनक छ। यस्ता प्रकारका गैर राजनीतिक चरित्र प्रदर्शन गरी भ्रम सिर्जना नगर्न सम्बन्धित पार्टीलाई सचेत गराउन चाहन्छौँ।
गुल्मी एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीको समेत गृह जिल्ला हो। उहाँ प्रत्यक्षतर्फ क्षेत्र नम्बर 2 मा चुनाव उठ्ने लगभग पक्का छ। जिल्ला इन्चार्ज र अध्यक्ष नै एमालेमा गएपछि धक्का त लाग्ला, तर पार्टी एकता भनेर घोषणा नै गर्नु भने गलत भएको बुद्धिजीवीहरूको तर्क छ।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा त्रिपक्षीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम आइतबार सम्पन्न भएको छ।
चन्द्रकोट गाउँपालिका पशु शाखाको आयोजनामा दुग्ध उत्पादक कृषक समूह तथा दुग्ध व्यवसायीहरूसँग छलफल गरिएको हो। दुग्धजन्य पदार्थको बजार मूल्यमा एकरूपता ल्याई कृषक तथा व्यवसायीहरूको समस्या समाधानका लागि छलफल केन्द्रित भएको थियो। दुग्ध उत्पादक कृषक समूह तथा दुग्ध व्यवसायीहरूको साझा साझेदारीबाट नै दिगोपन निर्माण गर्न सकिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। चन्द्रकोट गाउँपालिकामा उत्पादित दुग्धजन्य पदार्थको मूल्य एकरूपता कायम राख्दै उचित मूल्य र स्वस्थ दुग्ध पदार्थ वितरण गर्ने लक्ष्य राखिएको छ। चन्द्रकोट गाउँपालिकामा दुग्धजन्य पदार्थ उत्पादन गर्ने कृषक समूह तथा व्यवसायीहरूको हक हितका लागि दुग्ध उत्पादक कृषक समूह गठन भएको छ। सोही कार्यक्रममा हरिबहादुर कार्कीको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति गठन भएको हो। यसले दुग्ध उत्पादनमा लागेका कृषक र बजार व्यवस्थापकको समस्या समाधान गर्नका निम्ति महत्त्वपूर्ण निकासा निकाल्ने विश्वास लिएको गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो। साथै उहाँले कृषकका लागि उत्पादनमा आधारित अनुदान दिनका लागि पनि मापदण्ड तयार हुने अपेक्षा राख्नु भएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष युवराज केसी, उपाध्यक्ष विष्णुप्रसाद भण्डारी, प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भूषाल लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन गाउँपालिकाका सूचना अधिकृत शिवप्रसाद गेवालीले गर्नुभएको थियो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 जोगीथुममा जोगीथुम भगवती नवनिर्मित मन्दिरको उद्घाटन गरिएको छ।
रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले एक कार्यक्रमका बीच नवनिर्मित मन्दिरको उद्घाटन गर्नुभएको हो। मन्दिरको उद्घाटन गर्दै नगर प्रमुख पन्थीले हामी हाम्रो समुदाय, हाम्रा धर्म संस्कृति, मठ मन्दिरहरूमा सबैको संरक्षण र सम्वर्धन गर्नु साझा दायित्व रहेको उल्लेख गर्नुभयो। रेसुङ्गा नगरपालिकाको गौरवको योजना अन्तर्गत रु 44,19,628 रुपियाँको लागतमा निर्माण भएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष यज्ञ प्रसाद गौतमले बताउनुभयो। मन्दिर उद्घाटन कार्यक्रममा सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। मन्दिरको निर्माणका लागि यस अघिका नगर प्रमुख दिल्लीराज भूषालले 2078 माघ 23 गते शिलान्यास गर्नुभएको थियो। यस भेगमै पुरानो मानिएको मन्दिरको नयाँ संरचना निर्माण आकर्षक बनेको छ। करिब 200 वर्ष पहिलेदेखि नै पूजा गरिँदै आएको मन्दिरमा 100 वर्ष पहिलाका घन्टीहरू रहेका छन्। यस मन्दिर रहेको स्थान नजिकै सिङ्गो गाउँमा आगलागी हुँदा मन्दिर रहेको स्थानमा भने कुनै पनि क्षति नभएकाले पनि त्यस मन्दिर रहेको स्थानमा भगवानको शक्ति रहेको स्थानीयले बताउँदै आएका छन्। मन्दिरमा सत्य मन वचनले पूजाआजा गर्नेहरूले आँटेका कामहरू पनि पूरा हुने जनविश्वास रहिआएको स्थानीय छवि पाण्डे बताउँछन्। प्रत्येक हप्ताको आइतबार पूजा हुने मन्दिरमा विभिन्न मनोकांक्षा पूरा होस् भनेर भाकलहरू पनि चढाउने गर्दछन्। जिल्लाका विभिन्न स्थानबाट मन्दिरमा पूजा गर्न श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। मन्दिरमा बडा दशैं, चैते दशैं लगायतका पर्वहरूमा विशेष पूजा हुने गर्दछ। यस मन्दिरमा बडा दशैंको पूर्णिमाको दिन ठूलो मेला पनि लाग्ने गर्दछ।
गुल्मी सेवा समाज युएईले हिन्दू नारीहरूको महान पर्वको अवसर पारेर ढिलै भए पनि सेप्टेम्बर 4, 2022 आइतबारको दिन तीज गीत तथा दरखाने कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ।
संस्थाका अध्यक्ष रुद्र थापाको अध्यक्षतामा सुरु गरिएको कार्यक्रम संयोजक विष्णु भट्टराई हुनुहुन्थ्यो। संस्थाका संरक्षक कृष्ण गौतम प्रमुख अतिथि हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा संस्थाका प्रमुख सल्लाहकार लक्ष्मण अर्याल, सामाजिक अभियन्ता कमल जीसी, तनहु सेवा समाज युएईका अध्यक्ष सुदीप कार्की हुनुहुन्थ्यो भने अतिथिमा मिन प्रसाद भण्डारी, जुना बोहरा, ज्ञानु बराल, नरेन्द्र गिरी, हरि डागी हुनुहुन्थ्यो। औपचारिक कार्यक्रम सञ्चालन संस्थाकी कार्यवाहक महासचिव सरस्वती पाण्डेज्यूले सञ्चालन गर्नुभएको थियो भने अनौपचारिक सांस्कृतिक कमल कार्कीज्यूले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा कलाकारहरू कमल कार्की, होमनाथ कुँवर, सरोज थापा मगर, सुषमा कुँवर, विनय खत्री, सुरज पाण्डे, अजित अविरल, सुरज विसी, स्मृति कडेलको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रममा लगभग 200 जनाको उपस्थिति रहेको संस्थाका विशिष्ट उपाध्यक्ष राम श्रेष्ठज्यूले जानकारी गराउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर थप 221 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4058 जनाको परीक्षणमा 221 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको PCR परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 99 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरमा सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ।
महिला साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको कप्तान एन्जिला तुम्बापो सुब्बाले गर्ने भएकी छिन्।
अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार प्री म्याच कन्फरेन्समा एन्जिलालाई कप्तानीको जिम्मेवारी दिएको जनाएको छ। नियमित कप्तान रेणुका नगरकोटी प्रतियोगिता तयारीको क्रममा घाइते भएपछि कुमार थापाले एन्जिलालाई कप्तानीको जिम्मेवारी दिनुभएको हो। रेणुकाले घरेलु मैदानको साफ गुमाएकी छिन्।
मलाई कप्तान बनाउनु भएकोमा धन्यवाद, यो विश्वासलाई गुम्न दिने छैन, प्री म्याच कन्फरेन्समा एन्जिलाले भनिन्। सन् 2014मा श्रीलङ्कामा सम्पन्न भएको AFC under 14 girls regional trophy जित्दा नेपाली गोल पोस्ट एन्जिलाले सम्हालेकी थिइन्। सन् 2014बाटै राष्ट्रिय टिममा परेकी उनी 2 वर्ष बेन्चमा नै सीमित भइन्। सन् 2016को सागको सेमिफाइनल खेलमा नियमित गोलरक्षक लीला लामगादेको स्थानमा गोलपोस्ट सम्हाल्दै सिनियर टिमबाट डेब्यू गरिन्। एन्जिलाले 4 वर्ष अघि हिरो कपमा कार्यवाहक कप्तानको जिम्मेवारी निर्वाह गरिसकेकी थिइन्। उनकै कप्तानीमा नेपालले पहिलो पटक भारतलाई महिला फुटबलमा पराजित गरेको थियो। उनी राष्ट्रिय टोलीको 10औं कप्तान समेत हुन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा एमाले र एकीकृत समाजवादीको एकता भ्रम फैलाएको समाजवादीको आरोप। चन्द्रकोट गाउँपालिकामा त्रिपक्षीय छलफल तथा अन्तर्क्रिया सम्पन्न, दुग्धजन्य पदार्थमा एकरूपता ल्याउन छलफल। पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 2444 जना। र महिला साफ च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै राष्ट्रिय टोलीको कप्तानमा एन्जिला। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।